र म के विश्वस्त पार्न चाहन्छु भने हाम्रो जर्नलहरू निस्किरहन्छ, अब छिट्टै निस्किन्छ पनि। त्यसमा उहाँको यो सिभी चाहिँ हामीले छिट्टै प्रकाशित गर्नेछौँ।
हुन्छ, धन्यवाद
त्यही सिभीबाट अझ थप धेरै कुराहरू तपाईँ यो यति उहाँको परिचय दिए। हस्त धन्यवाद। थुजुछे लासो।
नेस्नुजी, धन्यवाद छ। उहाँको चाहिँ परिचय, राम्रै परिचय गराउनु भयो। परिचय अझ धेरै पनि होला उहाँले पनि। उहाँ जस्तो विशेष व्यक्तित्व आज हामीले यो ज्ञान महोत्सवको उद्घाटन सत्रमा प्रमुख वक्ताको रूपमा हामीले पाएका छौँ। यो नै हाम्रो लागि ठुलो कुरा हो, गर्वको कुरा हो भन्दै उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
आफूलो नमस्ते अनि तपाईँहरू सबैलाई धन्यवाद। अनि तपाईँहरू सबैलाई सुस्वास्थ्यको पहिल्यैबाट परिवार समेतमा, गाउँघर समेतमा, साथीहरू समेतमा कामना राख्न चाहन्छु। पहिले त पाँचौं तामाङ ज्ञान महोत्सवमा मलाई निम्तो दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सरदार बहादुर सुबेदार मेजर जङ्गवीर लामाले गर्नुभएका सबै अति राम्रा कार्यहरूलाई फेरि याद गर्दै उहाँप्रति पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो अमृत योन्जनज्यू, निसु थिङज्यू, आजका यस सत्रका अध्यक्ष महोदय डाक्टर गणेश योन्जनज्यू, प्राज्ञ लक्ष्मी मालीज्यू, टाँसी लामाज्यू, अनि मेरो पुरानो साथी मुक्त लामाज्यू हुनुहुन्छ होला उहाँ, र सञ्चालिका बहिनी रचना मोक्तानज्यू, तपाईँहरू सबैलाई र अन्य जति पनि अति नै वरिष्ठ आजका अतिथिहरू हुनुहुन्छ देश विदेश सबैमा, उहाँहरूलाई पनि फ्याफुला भन्दै म एक दुईवटा मेरो शब्दहरू राख्न माग्छु। म पनि एउटा भारतीय पहिला गोर्खा, अनि त्यसपछि भारतीय गोर्खाभित्र पनि तामाङ भएको हुनाले मैले अब भारतमा बसेर के देखेँ गोर्खा जातिको बारेमा, तामाङ सन्तानको बारेमा, त्यो म तपाईँहरूलाई एक दुईवटा कुरो भन्न चाहन्छु। मैले आफै महसुस गरेको कुरोहरू, आफै अनुभव गरेको कुरोहरू म तपाईँहरूलाई भन्न चाहन्छु। हामी भारतमा बस्ने गोर्खाहरू र तामाङ सन्तानमा र तपाईँहरू नेपालमा बस्ने नेपाली र तामाङ सन्तानमा ऐतिहासिक कारणले गर्दा, राजनैतिक कारणले गर्दा, सांस्कृतिक कारणले गर्दा पनि धेरै फरक पाइँदो रहेछ। हामी तपाईँहरू एउटा राष्ट्रमा बस्नुहुन्छ अनि त्यो भित्र राष्ट्रभित्रै नेपालीहरू बस्छन् अनि नेपालीहरूमा रहेका तामाङ, राई, लिम्बू, गुरुङ, छेत्री, बाहुन, कामी, दमाई, सार्की सबै सबै भित्र नै होडबाजी हुँदो रहेछ, होइन? अनि त्यो होडबाजीमा कसले कहाँ के गर्ने भनेपछि त्यसरी नै हरेक परिवार, हरेक विभिन्न जात गोष्ठीको त्यहाँनिर सम्वर्धनको कुरो, त्यहाँनिर आकाङ्क्षाको कुरो, चिनारीको कुरो, पहिचानको कुरो हुँदो रहेछ। यता हामी भारतमा, हामी पहिला भारतीय हौँ, त्यसपछि हामी गोर्खा हौँ र त्यसपछि हामी तामाङ, राई, लिम्बू, छेत्री, बाहुन आदि हुन्। हाम्रो तीन स्तरीय, हाम्रो देशमा हाम्रो तीन स्तरीय अस्तित्व र पहिचान हुन्छ। यो सबैको लागि हो। जस्तै तपाईँले तल तेलङ्गानामा हेर्नुभयो भने पहिला उनीहरू भारतीय हुन्, त्यसपछि उनीहरू तेलुगु हुन्, त्यसपछि उनीहरू राव र अरू जात हुन्, श्रीनिवासहरू हुन्। बङ्गालमा हेर्नुभयो भने उनीहरू पहिला भारतीय हुन्, त्यसपछि बङ्गाली हुन्, त्यसपछि उनीहरू च्याटर्जी, ब्यानर्जी, दासहरू हुन्। यस्तो स्थितिमा हाम्रो देशमा के हुँदो रहेछ भन्दाखेरि नेपालमा जस्तै नेपाली भित्र नै होडबाजी हुने नभएर हाम्रो चाहिँ हामी एउटा सग्लो गोर्खा जाति र अन्य भारतीय जातिहरूसँग होडबाजी गर्नु पर्दो रहेछ। राष्ट्र ठुलो भएको कारणले गर्दा, राष्ट्रको प्रणाली अलग किसिमको भएकोले गर्दाखेरि एउटा होडबाजी गर्ने स्थान निकै व्यापक भएको हुनाले हामीले भारतमा बसेर गोर्खा र अन्य जातिहरू तेलुगु, मराठी, होइन, बङ्गाली, आसामिज, पन्जाबीहरूसँग होडबाजी गर्नु पर्दो रहेछ। अनि यो होडबाजी गर्नुलाई तपाईँ हामी भारतमा एक हुनु पर्दो रहेछ। त्यहाँ खालि म तामाङ भएर होडबाजी गर्छु, म बाहुन भएर होडबाजी गर्छु भन्नु मिल्दैन पनि रहेछ, अनि होडबाजी गर्नु सकिँदैन पनि रहेछ। कारण संविधानको बनोटै त्यस्तो रहेछ यो देशको। यो होडबाजीमा फेरि हामीले के केलाई छुने, कहाँ कहाँ कस्तो कुरोलाई चलाउने भन्ने कुरोमा हामीले हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि हाम्रो लागि सबैभन्दा होडबाजी गर्ने हतियार चाहिँ प्रजातन्त्र नै रहेछ। अघि प्रजातन्त्रकै नाममा हामीले होडबाजी गर्नु पर्दो रहेछ। त्यसपछि हामीले होडबाजी गर्नुपर्ने रहेछ शिक्षाको क्षेत्रमा। कारण हेर्नुहोस् है, बङ्गाली, मराठी, तेलुगुहरू कोही त 10-12 पिँढी पढिसकेका, शिक्षा हासिल गरेका जातिहरू हुन्। अनि हामी गोर्खाहरू ज्यादाभन्दा ज्यादा, बढीभन्दा बढी हामी दोस्रो पिँढीका हौँ, होइन। मेरो बाजे अशिक्षित हुनुहुन्थ्यो, मेरो आपा शिक्षित उहाँले बनाउनु भयो, त्यसपछि हामी शिक्षित भयो र मेरो नानीहरू छोरीहरू सबै शिक्षित भयो। र हामी दुई पिँढीमा शिक्षित, अनि बङ्गालीहरू 12 पिँढी शिक्षित, महाराष्ट्रियनहरू 10 पिँढी शिक्षित, उनीहरूसँग होडबाजी गर्नु पर्यो। अनि यो होडबाजी गर्ने जो एउटा तपाईँ हामीमा एउटा 12 पिँढी तल रहेर, 10 पिँढी तल रहेर जो हामीले आज होडबाजी गर्नुपर्छ, यो होडबाजी गर्दाखेरि एकत्रित भएर पुरा ताकत लगाएर, पुरा बल लगाएर, पुरा सम्पूर्ण आत्मा अभिमान लगाएर यसमा हामीले होडबाजी गर्नु पर्दो रहेछ। अनि फेरि अब हाम्रो होडबाजी गर्ने संस्थाहरू छन् देशमा, पार्लियामेन्टदेखि लिएर युनियन पब्लिक सर्भिस कमिसनमा जहाँबाट आइएएस आइपिएस छान्छदेखि लिएर युनिभर्सिटीदेखि लिएर मिनिस्ट्रीदेखि लिएर सबै कुरोहरू।
अनुसूचित जातिको रूपमा मान्यता दियो, यो संस्थाले नै दिएको अनि यो कुरो हाम्रो संविधानले नै दिएको। त्यही कारण यो भित्रै बसेर गर्नुपर्दो रहेछ। आज हामी भारतमा सबैले हाम्रै छुट्टै राज्य हुनुपर्छ भनेर लड्दैछौँ अनि यो छुट्टै राज्य हुनुपर्ने भन्ने कुरोमा र हामीले हाम्रो नेपाली भाषाले संवैधानिक मान्यता पाउनुपर्छ भनेर जो लडाइँ लड्यौँ, 50 वर्षको जो लडाइँ लड्यौँ झन्डै होइन, त्यसमा हामीले संवैधानिक मान्यता पायौँ र आज हाम्रो भाषा नेपाली भाषा पनि बङ्गाली भाषा, मराठी भाषा, तामिल भाषा सरह आङमा काँधमा काँध मिलाएर हामी अगाडि बढ्न सक्छौँ। भारतको कुनै पनि रुपियाँको तपाईँले टिपेर हेर्नुभयो भने त्यहाँ जम्मै भारतीय संविधानमा संलग्न भएका भाषाहरूमा रूप लेखिएको हुन्छ, 100 रुपियाँ 10 रुपियाँ भनेर। त्यसमा गर्वसाथ हामी भन्न सक्छौँ हाम्रो नेपाली भाषामा पनि लेखिएको छ भनेर। त हामीले एकत्रित भएर लड्नु पर्दाखेरि यसको नतिजा के भयो त भन्ने कुरोहरूमा तपाईँ हामीलाई एउटा ठुलो प्रश्न उठ्छ होइन। अब तपाईँहरूले सोच्नुहुन्छ यस नतिजा, यस होरबाजीको लडाइँमा गुरुङ जस्तो, तामाङ जस्तो, राई लिम्बू जस्तो जातिहरू अझै पछाडियो होला भन्ने खालको, नेपालमा जस्तै छेत्री बाहुनहरू यहाँ पनि अगाडिए होला भन्ने तपाईँहरूलाई लाग्छ होला। यहाँ यो देशमा भारतीय गोर्खा समाजमा त्यस्तो भएन। सबैले फल्ने मौका पाए, फुल्ने मौका पाए र यो देशमा समावेशी जो एउटा संस्कार अघि आयो त्यसमा राई, लिम्बू, छेत्री, बाहुन, तामाङ, कामी, दमाई सबै एकत्रित भएर एउटै ठाउँमा बसे। र नेपालमा जस्तै दलितहरूमाथि जो छुवाछुत गरिन्छ, अरू जातलाई वञ्चित गरिन्छ, हेयको दृष्टिले हेरिन्छ भन्ने जो देख्छु, पढ्छु, सुन्छु, त्यस्तो हाम्रो राष्ट्रमा हामी गोर्खाहरूभित्रमा पनि छैन। अनि गोर्खाहरूमाथि त्यस किसिमको अपमान गरिएको छ भने, त्यस्तो छ भने हामीले डटेर त्यसको लागि हामी लड्छौँ। त्यही कारण तपाईँले हेर्नुभयो भने हाम्रो भारतमा संवैधानिक जो एउटा कन्स्टिट्युएन्ट एसेम्ब्ली बन्यो होइन, एउटा संवैधानिक संस्था बन्यो, त्यसमा पनि भारतीय गोर्खाहरू परे, हाम्रो हरिबहादुर गुरुङज्यू, डम्बरसिंह गुरुङज्यूहरू परे। तपाईँले हेर्नुभयो भने भोटेमा लेडेनला साहबहरू निकै माथि पुगेर आफ्नो पुरा सेवा दिएर जानुभयो। रूपनारायण सिन्हा होइन, उहाँले यति गरेर जानुभयो। राजनीतिको क्षेत्रमा हेर्नुभयो भने कामी, दमाई, छेत्री, बाहुन, राई, लिम्बू जम्मै कुरो, खेदर मनेनदेखि लिएर मायादेवी छेत्रीदेखि लिएर रतनलाल ब्राह्मणदेखि लिएर खेदर मनेन, उहाँ सायद कामी या दमाई हुनुहुन्थ्यो। उहाँ भारतीय राष्ट्रिय कङ्ग्रेसको एउटा मूल मन्त्री हुनुहुन्थ्यो 1960को दशकमा। तिनताका प्रधानमन्त्री पण्डित नेहरूको दाहिने हात भनेर उहाँलाई भनिन्थ्यो। अनि उहाँ पनि गोर्खा हुनुहुन्थ्यो होइन, उहाँ दलित समुदायबाट आउनुभएको थियो। अनि तपाईँले हेर्नुभयो भने एलबी सेवा पुलिसको कहाँ माथि पुग्नुभयो। तामाङहरूमा तपाईँले हेर्नुभयो भने हाम्रो अर्जुन स्याङ्दन बङ्गाल जस्तो जग्गामा प्रिन्सिपल के अरे principal chief conservator of forest भएर रिटायर हुनुभयो। यसरी नै तपाईँले हाम्रो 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 मोक्तान साहबलाई हेर्नुभयो भने होइन, मोक्तान साहब उहाँ दार्जिलिङ के बङ्गाल सरकारको आइजिपी भएर, इन्सपेक्टर जेनरल पुलिस भएर रिटायर हुनुभयो। त धेरै धेरै मानिसहरूले धेरै धेरै काम गरे। रामकृष्ण शर्माज्यू हाइकोर्टको जज भएर रिटायर हुनुभयो। यसै बिचमा म तपाईँलाई आजभन्दा 55 वर्ष अगाडिको कुरो भन्दैछु। म स्कुले विद्यार्थी थिएँ। मेरो पिताजी एउटा भारतको बङ्गाल सरकारको निकै ठुलो ओहदामा हुनुहुन्थ्यो। उहाँ साहित्य अकादमी अवार्ड पनि पाउनु भएको, भारतको राष्ट्रपतिले पनि उहाँलाई स्पेसल अवार्ड दिनुभएको 1961मा अघि। अनि उहाँ धेरै संस्थाहरूलाई नेतृत्व गर्नुभएको, धेरै काम गरेर उहाँ बित्नुभयो। त उहाँले 1965-66 को आजभन्दा लगभग 55 वर्ष अगाडि नेपालमा सूर्यबहादुर थापाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि राजा महेन्द्र अब त्यहाँनिर अब सबैको एउटा भगवान सरह व्यक्ति भएर बस्नु भएको थियो। त्यस्तो स्थितिमा राजा महेन्द्रको जन्मदिवसमा उहाँले के भन्नुभएछ भन्दाखेरि, मलाई भारतबाट एउटा सांस्कृतिक टोली चाहियो, भारतीय नेपालीहरूको गोर्खाहरूको सांस्कृतिक टोली चाहियो भनेर उहाँले भन्नु हुँदाखेरि उहाँको अब मन्त्रालयले भारत सरकारलाई निवेदन पठाउँदाखेरि भारत सरकारले मेरो पिताजीलाई भन्नुभयो, लौ श्रीमान लामा, तपाईँले एउटा भारतीय गोर्खाहरूको सांस्कृतिक टोली लगेर नेपालमा जानुपर्छ भनेर। अनि यही टोलीमा प्रथम पटक नेपाल जानुहुने हाम्रो अम्बर गुरुङज्यू। अनि अम्बर गुरुङज्यूसँग राजा महेन्द्रको प्रधानमन्त्री के अरे त्यति बेला सूर्यबहादुर थापाज्यूको भेटघाट भयो पिताजीहरू। अनि मलाई अहिलेसम्म पनि लाग्छ हाम्रो त्यति बेला राजा महेन्द्रले पिताजीलाई, मेरो आपालाई के भन्नुभएछ भन्दाखेरि तिनवटा कुरो भन्नुभयो अरे बोलाएर। एउटा भन्नुभयो अरे, त्यहाँ पर सन्दुकमा मैले तपाईँको लागि 4 सन्दुक पुस्तकहरू राखिदिएको छु बक्समा, तपाईँले त्यो लगेर जानुहोस् है, अनि भारतमा रहेका जम्मै साहित्यिक संस्थाहरूलाई त्यो बाँड्नुहोस् भनेर दिनुभयो। कारण अब तपाईँहरूले जति भाषा साहित्यलाई संरक्षण गर्ने काम गर्नुहुँदैछ भारतमा बसेर, त्यो अति नै राम्रो कुरोहरू भनेर। दोस्रो कुरो उहाँले मेरो आपालाई के भन्नुहुन्छ भने भन्नुभएछ भने, जति पनि भारतमा यदि नेपालीहरूले दुःख पाएको खण्डमा तपाईँले उहाँलाई नेपाल पठाइदिनुहोस्, हामी मधेस खण्डमा राख्छौँ, उहाँहरूलाई नोकरी दिन्छौँ, जमिन दिन्छौँ भनेर पनि भन्नुभयो। अनि तेस्रो खण्ड भन्नुभयो अरे, संस्कृतिको क्षेत्रमा तपाईँहरूले जो काम गर्नुहुँदैछ यसलाई अघि राख्नुहोस् भनेर। त्यसरी अम्बर गुरुङज्यू त्यहाँ पुग्नुभयो। अम्बर गुरुङज्यूले नेपालको नयाँ राष्ट्रिय धुनमा सङ्गीत भर्नुभयो। सायद विश्वमा दुईटै व्यक्तिहरूले अर्को राष्ट्रको सङ्गीत राष्ट्रिय धुनमा सङ्गीत दिए वा लेखे, अर्को राष्ट्रिय गीत लेखे। एउटा थियो हाम्रो महामान्य कवि रविन्द्रनाथ टेगोर, जसले बङ्गलादेशको राष्ट्रिय गीत लेख्नुभयो, होइन? अनि अर्को हुनुहुन्छ हाम्रो अम्बर गुरुङज्यू। र सबै क्षेत्रमा भारतीय गोर्खाहरू र त्यो बीच तामाङहरू अगाडि बसे। त्यसमा तपाईँले हेर्नुभयो भने हाम्रो देवप्रकाश राईदेखि सुभाष घिसिङज्यूदेखि नरबहादुर भण्डारीज्यूदेखि, होइन, अहिले हाम्रा सिक्किमका आदरणीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूदेखि लेखिरहेर ओलम्पिकमा, पत्रकारितामा, सङ्गीत, साहित्य, शिक्षा, राष्ट्रिय सुरक्षामा हाम्रा भारतीय गोर्खाहरू र गोर्खाहरूभित्र रहेका जात गोष्ठीहरू अनेक मात्रामा राष्ट्र स्तरमा पुगे। अर्को नतिजा के भयो भन्दाखेरि नेपालमा पनि हाम्रा भारतीय गोर्खाहरू, होइन, तामाङहरू गएर त्यहाँ पनि धेरै प्रभावशाली बनेर काम गर्ने भए। अम्बर गुरुङज्यू हुनुहुन्थ्यो, लैनसिंह बाङदेल हुनुहुन्थ्यो, पारिजातजी हुनुहुन्थ्यो, गोपाल योन्जन हुनुहुन्थ्यो, नेपाल निर्मल लामा हुनुहुन्थ्यो, अनुराधा कोइराला हुनुहुन्छ, होइन, त उहाँहरू सबै सबै मिलेर नेपालमा यति ठुलो योगदान दिनुभयो। रणधीर सुब्बाज्यू जो विदेश मन्त्री हुनुभयो होइन। यसमा मलाई एकजना अति नै विशिष्ट तामाङको याद आउँछ, अनि उहाँ हुनुहुन्छ हाम्रो सन्तवीर लामाज्यू। हामी दार्जिलिङमा उहाँले मेरो मेमे मामहरूले उहाँलाई खर्साङे माइला भन्नुहुन्थ्यो। तर मेरो मेमेले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, तँलाई थाहा छ खर्साङे माइला कति नेपालमा उसको कति प्रभाव छ? अनि मैले भन्थेँ मेमे भन्नुहोस् न भन्दाखेरि हाम्रो मेमेले भन्नुहुन्थ्यो, मलाई खर्साङे माइलाले एक दिन इलाममा बोलायो। अब हेर्नुहोस् है उहाँको डेस्क्रिप्सन। इलाममा बोलाएर ए मैले सोधेँ, ए तैँले त यहाँनिर तेरो त तँ त निकै ठुल्ठुलो जमिनको मालिक भएको रहेछस्, तैँले त यहाँ बसेर धेरै ठुलो नाम कमाएको रहेछस् नेपालमा, तेरो जमिन कहाँ छ भनेर देखाइ मागेछन् हाम्रो मेमेले खर्साङे माइलालाई। खर्साङे माइलाले भन्नुभयो अरे जेजो यहाँ आउनुहोस् त भनेर एउटा डाँडामा लानुभयो अरे। ऊ त्यो पर्ण डाँडा देख्नुभयो, त्यो डाँडाको अर्को डाँडा देख्नुभयो, त्यो डाँडादेखि यता यो डाँडासम्म, यो डाँडादेखि यो डाँडासम्म चाहिँ मेरो जमिन हो भनेर भन्नुभयो खर्साङे माइलाले। भन्नुहोस् सन्तवीर लामाले भन्नुहोस् न। अघि पछि गएर उहाँले पुस्तकहरू लेख्नुभयो, उहाँको छोराले पुस्तकहरू लेख्नुभयो। माने यो के होला होइन? अनि उहाँलाई राजाले खुब मन पराउनुहुन्थ्यो अरे, कारण उहाँले जति पनि इन्डियामा सिकेका गुणहरू लगेर त्यहाँ सिकाउनुहुन्थ्यो अरे। अलिकति अब मांसपेशी पनि निकै बलियो भएको मान्छे, मसल पनि भएको मान्छे। अघि अब खर्साङे महिला भनेपछि सबै डरले लिकलिक काम लुकलुक काम थियो अरे। अघि अब त्यस्तोमा पनि उहाँ अलिकति अगाडि बढ्ने मान्छे, फेरि काम कुरोमा पनि अति नै अगाडि बढ्ने मान्छे। र यस्तो स्थितिमा हामीले दार्जिलिङ क्षेत्रमा भारतमा बसेर भारत सरकार सबैसँग मिलेर काम गऱ्यौँ भनेर हामी भन्दैछौँ। यसमा सबैभन्दा ठुलो आज नेपालका जति पनि जनजातिहरू छन्, तामाङ सन्तान छन्, जति पनि दलितहरू छन् होइन, अरू पनि जति पनि माइनोरिटीमा बसेका जति पनि जातिहरू छन्, उहाँहरूले सबैभन्दा ठुलो सिक्नुपर्ने पाठ मलाई लागेको चाहिँ के हो भन्दाखेरि, अब तपाईँले त्यहाँनिर शिक्षाको खेती, ज्ञानको खेती गर्नुपर्छ। हेर्नुहोस्, शिक्षा भन्ने कुरो यति ठुलो रहेछ। मैले पनि शिक्षै पाएर, मेरो आपाले पनि शिक्षै पाएर, साथीहरू शिक्षै पाएर हामी राष्ट्रिय स्तरमा काम गर्ने भयौँ। गाउँमै बसेको, ढेँडै खाएको, सिस्नै खाएको, गुन्द्रुकै खाएको होइन, अनि सुँगुरको कान पुच्छर पोलेर खान्थ्यौँ हामीले, इस्कुसको जरा खान्थ्यौँ हामीले होइन, इस्कुसको मुन्टाको ठुटा बनाएर सिगरेट खान्थ्यौँ हामीले होइन। त्यस्तो थियो। के को ल्यापटप, के को सेलफोन, केही थिएन। ठन्डा महिना भएपछि खुट्टामा चिसो हुँदै भए पनि हामी घुम्नु जान्थ्यौँ जङ्गलतिर। ए यो पो फल टिप्नु, त्यो फल्ने लाप्चे फल भन्थ्यो। गाउँबाटै आएको हामी, तर अब हामी अलिकति केले गर्दा चाहिँ यहाँ पुग्यौँ भन्दाखेरि चाहिँ मलाई त एउटै कुरोले लाग्यो, आफूमाथि विश्वास र शिक्षा। शिक्षाले तपाईँको चिनारी, अस्तित्व, आर्थिक अवस्था, राजनैतिक अवस्था, सोच्ने धारणा, देश विदेशमा तपाईँले होनार भएर काम गर्ने, होडबाजी गर्ने सबैलाई शिक्षाले नै फेर ल्याइदिँदो रहेछ। सबै शिक्षाले नै तपाईँलाई सम्हाल्दो रहेछ। अनि शिक्षा भनेको अघि हाम्रो टाँसी लामाज्यूले भन्नुभएको जस्तै डिग्री मात्रै चाहिँ होइन रहेछ। विश्वविद्यालयमा गएर डिग्री पाउनु, म पिएचडी डाक्टरेट भएर धाक फुकाउनु मात्रै चाहिँ शिक्षा होइन रहेछ। तपाईँले डिग्री पाउँदा, मैले डिग्री पाउँदा, क्लासरुममा जब श्रेणीमा गएर जो शिक्षा हासिल गर्छु त्यो शिक्षा त 1% पनि होइन रहेछ ज्ञानको। बुझ्नुभयो त? त्यसको माने ज्ञानको खोजीमा मेरो PhD degree त 1% पनि होइन रहेछ। 99% शिक्षा र ज्ञान त श्रेणीदेखि बाहिर पाउँदो रहेछ। इस्कुसको घारीमा पनि ज्ञान होइन, त्यसपछि उखु टिप्दा पनि ज्ञान, मौरीको डोरबाट मह काट्दा पनि ज्ञान, विदेश घुम्दा पनि ज्ञान, खोलामा गएर पौडी खेल्दा पनि ज्ञान, ज्ञान चारैतिरबाट ज्ञान हुँदो रहेछ। अनि यो ज्ञान चाहिँ, यो ज्ञानलाई नै हासिल हामीभन्दा अलिकति पहिला गरेर र त्यो ज्ञानलाई हासिल गरेको ज्ञानलाई तपाईँ हामी नजान्नेहरूमाथि त्यो ज्ञान बाँडिदिएको हुनाले नै कतिपय जातहरू चाहिँ माथि पुगेछन्। भारतमा पनि त्यही हो, होइन? कसैले के अरे सुन्दरकाण्ड रामायण पढेर ज्ञान लिएछन्, कसैले गीता पढेर ज्ञान लिएछन्, कसैले बाइबल पढेर ज्ञान लिएछन्। अनि हामी चाहिँ नपढ्दाखेरि बाइबल, गीता, सुन्दरकाण्ड, शार्दुल विक्रीड छन्दहरू केही पनि नबुझ्दाखेरि, कुनै कुरो पनि भन्दाखेरि हामी त ए साँच्चै नै तल रहेछौँ जस्तो रहेछ। वास्तवमा त केही पनि होइन रहेछ नि। पढ्दै जाँदा, लेख्दै जाँदा, कोट्याउँदै जाँदा, बुझ्दै जाँदाखेरि त ती सब ज्ञानहरू सामान्य ज्ञान रहेछ। कुनै पनि ज्ञान नपाइने होइन रहेछ जस्तो लाग्न थाल्यो मलाई, त्यस्तो लाग्दो रहेछ। हेर्नुहोस् है, अब यो ज्ञान चाहिँ तपाईँ हामी सबै क्षेत्रमा निकाल्नु पर्यो। इन्जिनियरिङ क्षेत्रदेखि तपाईँले होइन, रणनीतिदेखि कुटनीतिदेखि लिएर होइन, विज्ञानदेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै क्षेत्रमा यो ज्ञान निकाल्नु पर्यो। तपाईँले देख्नुहुँदैछ नेपालमै पनि तामाङहरूमा अमृत योन्जनज्यूले काम गर्नुहुँदैछ, अति नै राम्रो कामहरू। हाम्रो गणेश योन्जनज्यू माने एक राम्रो कुटनयिक भएर जापानसम्ममा नेपालका एम्बेसेडर भएर बस्नुभयो, राजदूत भएर बस्नुभयो। अहिले तपाईँले देख्नुहुँदैछ फेरि अर्को ज्ञान बोकेको मान्छे विद्युत प्राधिकरणको घिसिङज्यू हेर्नुहोस् होइन, त्यसको माने ज्ञान प्राप्त गरेपछि अब अँध्यारै अँध्यारो भएको नेपालमा उज्यालै उज्यालो ल्याइदिने घिसिङज्यू हुनुहुन्छ होइन, उहाँले ल्याइदिनु भयो। त्यसको माने के हो? त्यसको माने यदि हामीले पनि हामीले पनि ज्ञान अर्जन गरेर अगाडि बढ्नु, अनि हामी सबैमा ज्ञान भरिभर आउँछ। ज्ञानको व्यापार गर्नुपर्छ। तपाईँ हामीलाई म जहिले पनि भन्छु, माइक्रोसफ्टले, कोको कोलाले, भोल्क्सवागनले होइन, दबाईहरू स्ट्रेप्टोमाइसिन्सहरूलेदेखि अहिले कोरोनाको भ्याक्सिनले व्यापार त गर्दैछ। तपाईँ हामीले पनि ज्ञानकै व्यापार गर्नुपर्छ। यो सबै ज्ञानको व्यापार हो। तपाईँको घरमा मोबाइल छ, त्यो मोबाइल पनि ज्ञानकै व्यापार हो। बुझ्नुभयो त? त ज्ञान भन्ने कुरो यति सर्वत्र रहेछ, यति व्यापक रहेछ, यति सीमाहीन रहेछ र यो ज्ञानलाई तपाईँ हामीले व्यापार गर्नुपर्छ भनेर भन्दैछु। अनि यो व्यापार गर्ने सम्बन्धमा मलाई कसको याद आउँछ भन्दाखेरि फेरि मेरो मेमेकै याद आउँछ। हामी जब सानसानो थियौँ, नानीहरू थियौँ, ज्वरो आउँथ्यो, बिहान उठ्दा ज्वरो आइरहेको बेलामा मेमेले के भन्नुहुन्थ्यो भन्दाखेरि मामलाई, ल त सानोलाई ज्वरो आयो, अलिकति लु त दबाई बनाइदिइहालौँ भनेर। अनि मामले गएर सनासोले डेक्ची टिपियोरी आगोमा भुक्लुक्क पानी उबलाएर 3-4वटा दबाईको फुल हालेर भुक्लुक्क उमाएर अलिकति सेलाएपछि मेमे मामले भन्छ, ल बाबु यसलाई स्वाट्टै पार त भनेर। अनि हामीले स्वाट्टै पार्थ्यौँ। अब आजकल स्वाट्टै पार्नु भनेको के के हो के त्यो त तपाईँहरूलाई थाहै छ। हाम्रो गोर्ख नेपालीहरूमा स्वाट्टै पार भनेको, अब त्यति बेला चाहिँ हामीलाई दबाई स्वाट्टै पार भन्थ्यो, अहिले चाहिँ अब सबै कुरोहरू स्वाट्टै पारै भन्छ होइन। अनि स्वाट्टै पारेपछि दबाई ज्वरो जाति हुन्थ्यो। पछि ठुलो भएर कलेज जानु थालेपछि मैले मेमेलाई सोधेँ, मेमे यो दबाई के दिनुभएको भनेर। अलिक कौतूहलता आयो होइन, लेख्नु, लेख त बाबु भन्नुभयो। मैले लेख्नु बसेँ। उहाँले भन्नुभयो यो दबाई चाहिँ यसलाई चाहिँ नेपालीमा सेतो धमाल भन्छ, अनि हाम्रो तामाङ कुरामा चाहिँ यसलाई नागन पोरपोर भन्छ भनेर भन्नुभयो। अनि यो चाहिँ कहाँ पाउँछ भनेको तेरो पहाडबाट तेरो के अरे जिते आगो आउनु हुँदाखेरि महिनामा, वैशाख महिनामा 15 दिन मात्र यो फुल फुल्छ, त्यो 15 दिन पर्खेर पनि उसले फुल टिपेर ल्याएर हामीलाई दिन्छ भनेर भन्नुहुन्थ्यो है। ल भन्नुहोस्। अन्त पछि गएर आज आएर मैले यसो सोच्थेँ, मेरो मेमेले मात्रै जान्नुहुन्थ्यो यो नागन पोरपोर भनेर के हो भनेर। यदि यो मेमेले लाइसेन्स पाएको भए, अङ्ग्रेजीमा यसलाई इन्टेलेक्चुअल प्रपर्टी राइट्स पाएको भए, कोको कोला जस्तै मेरो मेमे पनि नागन पोरपोर कम्पनी हुन्थ्यो। कोको कोला जस्तै मेरो मेमेले पनि अरबौँ रुपियाँ कमाउँथ्यो भनेर मैले जहिले पनि भन्छु। अनि ओखती मुलोको ज्ञानको व्यापार गर्नुपर्छ। दार्जिलिङमा म स्कुलमा छँदाखेरि एकजना बोजूले एउटा उकालो बाटोमा टुक्सुक्क बसेर मेलको चुक बेच्नुहुन्थ्यो। अनि बोजूलाई, बोजू यो मेलको चुकले के हुन्छ भनेको, बान्ता हुँदैन, उल्टी पखालो हुँदैन, सेतो मासी पर्दैन भनेर भन्नुहुन्थ्यो। अनि पछि गएर बोजूको नातिनीले पनि मेलको चुक बेच्नुभयो। अनि मैले यसो विचार गर्दाखेरि मेल यहाँनिर, चुक यहाँनिर होइन, अनि यो मेल र चुकको जो बिचको दूरी छ त्यो चाहिँ ज्ञान हो। कारण मेललाई चुक बनाउने ज्ञान बोजूकामा मात्रै छ। तर बोजू मरेर गइन्, मेलको चुकको ज्ञान पनि लिएर गइन्। यही कुरो चिनियाले भेटेको भए, यही कुरो कोरियनले भेटेको भए, जापानिजले भेटेको भए, अमेरिकनले भेटेको भए मेलको चुकको कम्पनी नै बनाइदिन्थ्यो र हजारौँ रुपियाँ, अरबौँ रुपियाँ कमाउँथ्यो। त्यही कारण हामीले जब म सिक्किम विश्वविद्यालयमा त्यहाँको कुलपति भएर गएपछि मलाई सबैभन्दा लोभ लागेको कुरो चाहिँ मेरो माम मेमे गाउँमा बाजे बोजूको ज्ञान हो। र हामीले एउटा ओरल हिस्ट्री, मौखिक इतिहास भन्ने कार्यक्रम सुरु गऱ्यौँ। लेखेर राखौँ के चाहिँ रहेछ भन्दाखेरि चिन्डेको रुख कसरी छास्नु पर्दो रहेछ, बाख्रा बिमार हुँदा के खुवाउनु पर्दो रहेछ। त्यति बेला कहाँको भेटनरी डक्टर थिएन, केही थिएन, पशुको डक्टर थिएन। बोजूले ओखती मुलो बनाएर खुवाइदिनुहुन्थ्यो, चट्टै हुनुहुन्थ्यो। अनि त्यसमा सबैलाई आकर्षण गर्नुको लागि हामीले के भन्नु थाल्यौँ भन्दाखेरि बाजे मरे बोजू मरिन दुईवटा पुस्तकालय लिएरै गए, अब यस्तो दिन हुँदैन है भनेर हामीले भन्न थालेपछि यो जो मौखिक इतिहास लेख्ने काम सुरु भयो। अब एक दुई शब्द तामाङ जातिमाथि। हामी तामाङहरू सबै बौद्ध धर्म अवलम्बीहरू हुन्। अनि बौद्ध धर्म अवलम्बी भन्ने साथ हाम्रो सबैभन्दा नजिक अनि सबैभन्दा आत्मीय कुरो के हो भन्दाखेरि तपाईँ हाम्रो लागि हामी प्रकृतिको सबैभन्दा नजिकको मान्छेहरू हौँ। बुझ्नुभयो त? बौद्ध धर्ममा प्रकृति नै एउटा सर्वश्रेष्ठ वस्तु भएर रहेको छ। अनि आज विश्वमा तपाईँले हेर्नुभयो भने दुईटा शक्ति बिचमा झगडा हुँदैछ, द्वन्द्व हुँदैछ। एउटा शक्ति हो जसकोमा हार्ड पावर छ, कडा शक्ति छ, जसकोमा एटम बम छ, जसकोमा हाइड्रोजन बम छ, जसकोमा तपाईँको ट्याङ्क छ, जसकोमा सबमरिन छ, जसकोमा फाइटर छ। उनीहरू एकपट्टि भयो हार्ड पावर, अमेरिका, हाम्रो भारत, चीन, होइन? अनि अर्को शक्ति हो सफ्ट पावर, एकदम मुलायम शक्ति। त्यो चाहिँ सफ्ट पावर हो के हो भन्दाखेरि तपाईँ हाम्रो मुस्कान, संस्कृति, खानपिन, सङ्गीत, साहित्य होइन, यी सबै कुरोहरू नरम शक्तिहरू हुन्। यो हार्ड पावर र सफ्ट पावर बिचको द्वन्द्व अति नै भयानक हुँदो रहेछ। अनि आज चिनलाई हेर्नुभयो भने उनीहरूको हार्ड पावर हुँदाहुँदै फेरि उनीहरूले होइन, हार्ड पावरले खालि विश्वमा तहल्का मचाउनु नसक्ने रहेछ। अमेरिकालाई हेर्नु भने हार्ड पावरले मात्रै तहल्का मचाउनु पर्ने रहेछ, सक्दैन रहेछ भनेर सफ्ट पावरलाई पनि उनीहरूले अपनाउन थाले। आज विश्वमा क्लाइमेट चेन्जको डिबेटमा हेर्नुहोस्, होइन, के अरे जलवायु परिवर्तनको डिबेटमा हेर्नुहोस्, तपाईँ हामीले देख्छौँ त्यसमा पनि हाम्रो बौद्ध धर्मको ठुलोभन्दा ठुलो भूमिका हुँदछ। मान्नुहोस् न, मेरो आमा जब आमा बित्नुभयो, आमा बित्नु भएपछि हाम्रो गाउँमा ठुलो लामा हुनुहुन्थ्यो, बबु लामा। उहाँलाई आमा बित्नु भएपछि घेवा गर्दाखेरि उहाँले 4 दिन आएर आमाको नाममा पूजापाठ गर्नुभयो। अनि आमाको नाममा पूजापाठ गर्नुभएपछि उहाँले बिदाको बेलामा के भन्नुभयो भन्दाखेरि, तिम्रो आमाले अब अर्को जन्म लिन्छ, आमाको रिइन्कार्नेसन हुन्छ, पुनर्जन्म हुन्छ। अनि त्यो पुनर्जन्ममा चाहिँ अर्को आमाले चाहिँ तिम्रो आमा चाहिँ लोथर्के भएर जन्मिन्छ, होइन, स्कुरल भएर जन्मिन्छ भन्नुभयो। अनि आज पनि जहाँ पनि लोथर्के देख्छु नतमस्तक हुन्छु, टाउको निहुराउँछु, होइन, जहाँ पनि लोथर्के देख्छु हात जोड्छु, आमालाई सम्झिन्छु। बौद्ध धर्ममा हामी तामाङ समुदायमा पुनर्जन्म पाउँदाखेरि मेरो पिताजी बाघ भयो होलान्, तपाईँको बाजे, तपाईँको बोजू चरा भयो होलान्, हाँस भयो होलान् भनेर यसको मर्म के रहेछन् भन्दाखेरि त यसको मर्म चाहिँ रहेछ सबै पशु प्राणी चाहिँ कसैले पनि नमार्ने, हत्या नगर्ने, नकाट्ने, कारण सबैको पशु प्राणीमा बाउको रूप छ, आप्पाको रूप छ, आमाको रूप छ, बोजूको रूप छ, इष्टमित्रको रूप छ भन्नाले त्यो कति ठुलो धर्म। यसमा तपाईँले वाइल्ड लाइफ कन्जर्भेसन एक्ट पनि लगाउनु परेन, होइन? पशु प्राणी जिउ पशु प्राणीमाथिलाई बचाउनुको लागि नयाँ नयाँ अधिनियम जारी गर्छ सरकारले, त्यो अधिनियम पनि तपाईँले लाउनु परेन, तपाईँको अधिनियम मनभित्रबाट आयो। अनि यसरी हाम्रो बुद्ध धर्मले तामाङ समुदायमा पशु प्राणीको संरक्षण गर्छौँ हामी। यसले के गर्दो रहेछ भन्दाखेरि हामी अङ्ग्रेजीमा यसलाई कल्चरल इकोलोजी भन्छौँ, सांस्कृतिक पारिस्थितिकी। यसलाई तपाईँ हामीले सम्हाल्दो रहेछौँ। हेर्नुहोस् है, यसरी नै तपाईँ हामी अगाडि बढ्दो रहेछौँ। तर फेरि अर्कोपट्टि फेरि एकपट्टिबाट बुद्ध धर्मले, बौद्ध धर्मले तपाईँ हामीलाई प्रकृतिको यस्ता नियम कानुनहरू सिकाएका छन् भने अर्कोपट्टि बौद्ध धर्ममा फेरि अर्को आँच आयो, अर्को क्राइसिस आयो। हाम्रो धर्मले जहिले पनि शान्तिको मार्ग अपनाउँछ, अहिंसा परमो धर्म भनेर भन्छ। हिंसै गर्नु हुँदैन हाम्रो धर्ममा। म पनि धेरै गुम्बाहरू घुमिसकेँ। गत वर्ष म टिबेट लासामा गएर तल लासादेखि लिएर ग्यान्से, सिगात्से, सागा, थार्चे हुँदै कैलाश मानसरोवरको यात्रा पनि गरेँ, सबै गुम्बाहरू घुमेँ। जापानमा गएर किङकाकुजी होइन, मन्दिरहरूदेखि लिएर सबै हाम्रो क्योटोको सबै मन्दिरहरू घुमे। बर्मामा गएर त्यहाँको गोल्डन पकोडा पनि त्यहाँ पनि ढोक गरे। कम्बोडियामा गए, चाइनामा गएर उताइसान जस्तो पर्वतमा गएर त्यहाँ पनि आफ्नो शिर निहुराए। भुटानमा गएर पारोमा राजा उहाँले नै निम्ताउनु भएको थियो र उहाँले नै मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँ मेरो आमाले क्विन मदरले बनाउनु भएको गुम्बा छ, त्यहाँ पनि जानुहोस् भनेर उहाँले मलाई त्यहाँ पठाउनु भयो। पाकिस्तानमा गएर तक्षशिला, यस्ती धेरै मन्दिरहरू गएपछि मलाई के लाग्यो भन्दाखेरि कस्तो धर्म यो, सबै जातिले यो धर्मलाई आलिङ्गन गर्न मान्छन्। सबै जातिले बुद्ध धर्मलाई जहिल्यै पनि मनमा राख्न माग्छन्। एकपट्टि यो मनको धर्म भयो, मुखको धर्म भयो, मस्तिष्कको धर्म भयो। कारण यो धर्मले तपाईँ हामीलाई मस्तिष्क, मुख र मनमा जो समीचीनता हुन्छ, कै धर्म भएर बसेको छन्, त्यहाँ भने हिंसा व्यापक रूपमा फैलिँदैछ। तपाईँले टिबेटमा देख्नुभयो, तपाईँले थाइल्यान्डमा देख्नुभयो, तपाईँले भोटाङमै देख्नुभयो, तपाईँले श्रीलङ्कामै देख्नुभयो, बर्मामै देख्नुभयो, कम्बोडियामै देख्नुभयो, भियतनाममै देख्नुभयो, बङ्गलादेशको चिटगोङ सानो क्षेत्रमा पनि तपाईँले हेर्नुहोस्। नेपालमा त अझै लुम्बिनीमा बुद्ध भगवान जन्मनु भएको, नेपालमै पनि त्यति भयानक हिंसा देख्नुभयो तपाईँले। त यो के हो? एकपट्टि राज्यले पनि बुद्ध धर्म मान्ने, मानिस साधारण मानिसले पनि बुद्ध धर्म मान्ने, बुद्ध धर्ममाथि तपाईँ हामीले गर्व गर्ने, आलिङ्गन गर्ने, अनि त्यही बुद्ध धर्म मान्ने देशमा चाहिँ फेरि मान्ने देश चाहिँ हिंसाको गुण भएर बस्ने, यो के हो? अघि धर्मले सिकाएको त छैन यस्तो, त केले सिकाएको यो? त राजनीति र धर्म मिलेर यस्तो भएको हो कि न राजनीतिले धर्मलाई चलाएको हो कि भन्ने कुरोहरूमा यो कुरोहरू तपाईँ हामीले गहिरो रूपमा अध्ययन गर्नुपर्छ। विद्यार्थी साथीहरूले, हाम्रा बुढापाकाहरूले, हाम्रा धर्मगुरुहरूले, हाम्रा विज्ञ समुदायका मानिसहरूले यस कुरोहरूलाई राम्रो प्रकारले अध्ययन गर्नुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अन्तमा मेरो अन्तिम पोइन्ट राख्नु माग्छु तपाईँहरूलाई। हेर्नुहोस्, नेपालमा अब हामी भारतमा अलिकति भए पनि लड्ने ज्ञान पनि पायौँ, कूटनीति पनि अलिक सिक्यौँ, अलिकति अड्काउने उतापट्टि नदेख्ने पर्खालहरू पनि भत्काउनु सिक्यौँ, होइन? म आफैले पनि धेरैवटा पर्खाल भत्काइदिएँ। त नेपालमा पनि अब तामाङहरूले, जनजातिले नपाइएका, वञ्चित, थिचोमिचो गरिएकाहरूले, खोसिएकाहरूले, दमन गरिएकाले, होइन, तिरस्कार गरिएकाले, बोक्र्याइएकाहरूले अब त्यहाँ पनि रणनीति, कूटनीति, होइन, सबै कुरो मिलाउनु पर्यो। अनि यो गर्दाखेरि सबैभन्दा कुरो ठुलो कुरो मलाई के लाग्छ भन्दाखेरि ठुलो सोच हुनुपर्छ है जस्तो लाग्छ।
भव्य सपना देख्नुपर्छ है, अनि विस्तृत कल्पना गर्नुपर्छ है जस्तो मलाई लाग्छ। कारण सपना देख्नु र कल्पना गर्नुमा तपाईँले कसैलाई रोक्नु सक्दैन। तपाईँले एक पैसा पनि तिर्नु पनि परेन, कसैलाई गाली पनि गर्नु परेन, हिर्काउनु पनि परेन। सपना देख्नु र कल्पना गर्नु तपाईँ जहाँ उडे पनि हुन्छ कल्पना र सपनामा घोडा चढेर। सपना र कल्पनामा मलाई याद आउँछ, हेर्नुहोस्, यो विकास गर्ने पद्धतिमा सबले परिकल्पना परिकल्पना भन्छन्। आजकल सबै विकास गर्ने परिकल्पना बडो परि मात्रै परिचय उडेर गयो, खालि कल्पना रह्यो। र पनि त विकास हुँदो रहेछ, परी उडेर जाँदा पनि त कल्पनाले मात्रै पनि त विकास गर्दो रहेछ। नेपालमै भइरहेको छ, भारतमै भइरहेको छ। हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूले उहाँको आफ्नो राम्रो निबन्ध कल्पना नामक निबन्धमा पहिलो हरफमै लेख्नु भएको छ, कल्पना नै आनन्दको आत्मा हो भनेर। क्या राम्रो कुरो लेख्नुभयो। तपाईँले आनन्द केहीबाट पनि पाउनु भएन भने कल्पनाबाट त पाउनुहुन्छ। म त जुन दिन मलाई विरक्त हुन्छ होइन, जुन दिन मलाई न्यास्रोपन आउँछ, अनि जुन दिन मलाई अब म केही गर्दिनँ अब म भनेपछि म दुईटा काम गर्छु। एउटा त तामाङ सेलो सुन्छु होइन, नेपाली गीतहरू सुन्छु, अर्को चाहिँ व्यर्थ व्यर्थको कल्पना गर्नु सुरु गर्छु। अनि त्यो कल्पनामा उडेर म मेरो गाउँमा पानी पिइरहेको हुन्छु धाराको, त्यो कल्पनामा उडेर मेरो मेमेसँग फेरि हातमा समातेर मेमे घुम्नु जाउँ भनेको याद आउँछ। अनि त्यो कल्पनामा उडेर मेरो आमाको मजत्रो समाएर आमाले मलाई दोहोऱ्याएको याद आउँछ। कल्पनाले मलाई कहाँ कहाँ जरा, कहाँ कहाँ पहाड कन्दरा, कल्पना भनेको यति ठुलो कुरो। आज नेपालमा म दुईटा स्थिति देख्छु। हामी जनजातिको लागि, तामाङको लागि, दलितको लागि। एकापट्टि हो हेर्नुहोस्, हामी थिच्यौँ, वञ्चित भयौँ, तिरस्कार गरियो, दमन गरियो, अत्याचार गरियो भनेर दुःखमय स्थितिमा बस्नु र गुनासोको संसारमै बस्नु एउटा कुरो हो। गुनासै पोख्छु म, दुःखभित्रै बस्छु म भन्नु एउटा कुरो हो। तर थिचिएको स्थितिले नै धेरै मानिसले धेरैवटा कुरोहरू निकाल्छ भन्ने कुरोहरू पनि तब हामीले कल्पना गर्नुपर्छ। भारतमा गान्धी, महात्मा गान्धी, बाबा अम्बेडकर होइन, विश्वमा निस्किएका अनेकन नेताहरू तपाईँले हेर्नुभयो भने थिचिएका, पिसिएका, पेलिएका स्थितिबाटै निस्किएका छन्। मैले रेयरेस्ट ब्लू भनेर एउटा पुस्तक पढ्दै थिएँ। यो कोरोना भाइरस आएपछि अलिकति अझै पढ्ने मौका पाएँ लकडाउनले गर्दाखेरि। अनि यसको लेखक हुनुहुन्छ बरुच स्टरम्यान र जुडी टब्स स्टरम्यान, 2012मा प्रकाशित भएको पुस्तक हो। अनि यो पुस्तकमा के लेखिएको छ भन्दाखेरि तपाईँ हामीले एउटा विशिष्ट वैज्ञानिकको, विश्व प्रसिद्ध वैज्ञानिक आइजक न्युटनको बारेमा पढेका छौँ। अनि आइजक न्युटन 1665देखि 1666मा क्याम्ब्रिज युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्थ्यो रहेछ। त्यति बेला त्यहाँनिर अहिलेको कोरोना भाइरस जस्तै त्यति बेला चाहिँ बुबोनिक प्लेग भन्ने महामारी सुरु भयो। अनि यो महामारी सुरु भएपछि कलेज युनिभर्सिटी बन्द हुने भयो। त युनिभर्सिटी बन्द हुँदाखेरि जम्मै विद्यार्थीहरूलाई लु अब तिमीहरू कुम्लो कटेरो कस, घर घर जाऊ, गएर घरमा गएर जे गर्छौ गर भनेपछि आइजक न्युटन, सर आइजक न्युटन पनि कुम्लो कटेरो कसेर आज त्यो 17औं शताब्दीमा घर फर्के। अनि घर फर्केर यो जबरजस्ती दिएको छुट्टीमा मन बहलाउनु उनले आफ्नो वैज्ञानिक अनुसन्धान सुरु गरे। अनि त्यो वैज्ञानिक अनुसन्धानको खोजको के अरे खोजको ठुलो एउटा रिजल्ट हो, होइन, एउटा प्रतिफल के भयो भन्दाखेरि ल अफ ग्राभिटेसन, वर्ल्डले विश्वले मानेको ल अफ ग्राभिटेसन। त तपाईँ गुनासोको संसारमै बस्नुहुन्छ कि अर्को संसार पनि छन्? हाम्रा नानीहरू होनहार छन्, होडबाजी गर्न सक्छन्। नेपाल त के विश्वमै होडबाजी गर्न सक्छन्, तर मौका पाएका छैनन्। नानीहरूले बाटो देखाउने नेतृत्व पाएका छैनन्, समाजले राम्रो मार्गदर्शन गरेका छैनन्, संस्थागत प्रयास भएको छैन। अब यो सब कुरो गर्नुपर्छ। सबै नानीहरूलाई तपाईँले चोइस दिनुहोस्, के गर्छन्, कहाँ पढ्छन्, के लेख्छन्, के खान्छन् भन्ने कुरोहरूमा ठुलो सोच दिएर चोइस दिनुहोस्। जब राई, लिम्बू, छेत्री, बाहुन, तामाङ सबै काँधमा काँध मिलाएर, आङमा आङ मिलाएर, होनहार भएर, होइन, के होडबाजी गरेर माथि पुगिरहेका छन् भने हामी सक्दो रहेछौँ। मैले भने, म पनि एउटा गाउँ बस्तीबाटै आएको मान्छे। जब म दिल्ली आएँ, दिल्लीमा 40 वर्ष भयो म बसेको। अनि त्यति बेला मेरो गडफादर कोही पनि थिएन। अहिले पो म कसैको गडफादर, ए नानी यसो गर है भनेर। त्यति बेला त यसो गर भन्ने कोही पनि थिएन। ए पसिना हो, गरम, मलेरिया, टाइफोइड, कहिले नसुनेको बिमारीहरू दिल्लीमा देखियो। दार्जिलिङमा फ्री अक्सिजन खाएर हामी बाँच्ने मान्छेहरू दिल्लीमा आउँदा अक्सिजन खोज्नु पर्यो, कहाँनिर चाहिँ अक्सिजन फ्री पाउँदो रहेछ भनेर। पोल्युसन नै पोल्युसन, बुझ्नुभयो त? त्यस्तो स्थितिमा हामीले श्रेणीमा गएर पढ्यौँ, अङ्ग्रेजी बोल्नु जान्दैन थियौँ होला सायद, होइन, तर होडबाजी भनेपछि गर्नै पर्ने रहेछ। त्यसले चाहिँ 10 घन्टा पढ्दो रहेछ भने म लुकी लुकी 18 घन्टा पढ्छु, अनि हेरौँ के हुँदो रहेछ भन्ने। यो होडबाजी हाम्रो नानीहरूले सबैले गर्न सक्नुहुन्छ। अहिले म जब भारतको अब IAS, IPS, Indian foreign सर्भिसहरू छान्ने संस्था युनियन पब्लिक सर्भिस कमिसनको इन्टरभ्यूमा बस्छु, तब आफैलाई म भन्छु, अरे हाम्रो नानीहरू पनि सक्दो रहेछ त, म पनि इन्टरभ्यूमा बस्ने भएँ। अहिले मैले जब भारतको राष्ट्रिय सुरक्षा परिषदको मलाई प्रधानमन्त्रीले सदस्य बनाएर राख्नुभयो, नेसनल सिक्योरिटी एडभाइजरी बोर्डको, होइन, म सदस्य भएँ। मैले भन्थेँ अस्तिसम्म नेपालीहरूलाई, गोर्खाहरूलाई चौकीदार हो, बहादुर हो भनेर भन्थ्यो। आज नेसनल सिक्योरिटी एडभाइजरी बोर्ड भारतको सबैभन्दा उच्चतम राष्ट्रिय सुरक्षा संस्थामा म सदस्य भएर पुग्दाखेरि म आफैलाई गर्व लाग्थ्यो कि मैले भन्थेँ एउटा अर्को पर्खाल पनि भत्काइदिएँ भनेर। अब म भए सदस्य, अब मुरीको मुरी, के अरे हुलको हुल, बथानको बथान मानिसहरू, गोर्खाहरू, तामाङहरू, राई, लिम्बू, छेत्री बाहुनहरू सदस्य हुन थाल्छन् भन्ने बताइदियो। त तपाईँ हामीले पढे लेखेका, तपाईँ हामी राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने जति पनि हामी विद्वानहरू भन्छौँ, होइन, लेखकहरू भन्छौँ, के अरे डाक्टरहरू भन्छौँ, इन्जिनियरहरू भन्छौँ, राजनैतिज्ञहरू भन्छौँ, हामी तपाईँहरूको सबैभन्दा ठुलो लक्ष्य विशेष गरी नेपालमा यो अगाडिपट्टि जो पर्खाल राखिदिएको छ कसैले, यो पर्खाल चाहिँ तिमीले नाङ्नु सक्दैनौ, यो पर्खाल तिम्रोमा नाङ्ने क्षमता छैन, यो त्यो पर्खाल नाङ्ने तिम्रोमा बल बुद्धि छैन भन्ने जो एउटा बनावटी कृत्रिम पर्खाल खडा गरिदिएको छ, त्यो पर्खाललाई तपाईँहरूले एक एक गरी तोडिदिनुपर्छ। अनि त्यसपछि निस्किन्छ एकजना तामाङ प्रधानमन्त्री, अनि त्यसपछि निस्किन्छ एकजना दलित होइन उच्च न्यायालयको
अँ, मिटिङमा छु। भेना सिडनी नै दिएछ क्या।
न्यायकर्ता, अनि त्यसपछि निस्किन्छ धेरै धेरै व्यक्तिहरू।
बराललाई पनि भनेको, सिँढी
त तपाईँहरूलाई मेरो आह्वान यही छ, हेर्नुहोस्,
सिँढी बराललाई पनि भनेको।
इख इख तोकेर काम गर्नुपर्छ, इच्छा शक्ति अगाडि ल्याएर काम गर्नुपर्छ। 24 घन्टा 12 महिना दशक दशक काम गर्नुपर्छ। मैले त सफलताको खुड्किलो यसरी नै देखेँ। आज 12 घन्टा काम गरेर भोलि 15 घन्टा काम गरेर एक हप्ता चाहिँ सुत्छु भनेर हुँदैन रहेछ। कन्सिस्टेन्सी भन्छ, यो गर्नुपर्छ। कारण सबैभन्दा ठुलो तपाईँ हामीलाई चुनौती के छ भन्दाखेरि पिँढी नै फेरिनु पर्यो। जबसम्म पिँढी फेरिएन, पिँढीमा परिवर्तन आएन, त्यो पिँढी जस्तोको तस्तै रहने भयो। भारतीय बङ्गालीहरूमा पिँढी पिँढी फेरियो होइन, जापानिजहरूमा पिँढी पिँढी फेरियो, चाइनिजहरूमा पिँढी पिँढी फेरियो। तपाईँले देख्नुभयो त त्यहाँको कल्चरल रेभोल्युसन, सांस्कृतिक त्यहाँको एउटा जो आन्दोलनको जो रेभोल्युसनको एउटा टाइममा जो एउटा पिँढी थियो र आजको चाइनाको पिँढी कस्तो भयो भनेर, भारतको 1960को दशकको पिँढी र आजको पिँढी कस्तो भयो भनेर, त्यो तपाईँहरू सबैलाई म यही कारण के आह्वान गर्छु भने हाम्रा नानीहरू एक सा एक होनहार छन्, ठिक बाटो समय दिनुहोस्। मलाई भारतमा आउने जति पनि विदेशी प्रधानमन्त्री राष्ट्रपतिहरू हुनुहुन्छ, उहाँहरू आउँदाखेरि भारतका राष्ट्रपति महोदयले राष्ट्रपति भवनमा रात्रि भोजमा बोलाउनुहुन्छ। प्रधानमन्त्रीज्यूले के अरे हैदराबाद हाउसको दिनको भोजमा मलाई निम्त्याउनुहुन्छ। त्यही नै मैले हाम्रो नेपालका राजा वीरेन्द्रलाई भेटेको, त्यही नै मैले गिरिजाप्रसाद कोइरालाज्यू र अन्य मन्त्रीहरू लगायत हाम्रा अहिलेका प्रधानमन्त्री महोदय खड्ग प्रसाद ओलीज्यूसँग भेटघाट भएको। र तपाईँहरूलाई आह्वान मेरो अन्तमा यही छ, हामी जम्मै जनजातिहरू, दलितहरू, थिचिएका मिचिएकाहरूलाई जब पनि नेपाल जान्छु, भारतमा गएर त्यहाँनिर भन्छ हामी त बाघको खोरभित्रको बाघ हौँ हामी भनेर भन्छन्। तामाङलाई भेट्यो तामाङले त्यसो भन्छन्, राईलाई भेटे राईलाई भन्छन्, मगरलाई भेटे मगरले भन्छन्, अथवा मधेस खण्डका मान्छेलाई यादवलाई भेटे हामी त खोरभित्रको बाघ हो भनेर भन्छन्। अन्त तपाईँ खोरभित्रको बाघ हो भने के गर्नुहुन्छ भन्दाखेरि निस्किनु त दियोस्, निस्किनु त पाओस्, हामी उखर माउलो लाउँछौँ भन्छन्, हामी ढोल पिट्छौँ भन्छौँ, हामी संसार खान्छ भन्छन् उहाँहरूले। तर मैले साथीहरूलाई बिस्तारै जिस्काएर भन्छु, के भन्नुभएको हौ, बाघभित्रको खोर भयो, खोरभित्रको बाघ भएर यति बस्नुभयो। आज त सरकारले, कन्स्टिट्युसनले, प्रजातन्त्रले, नयाँ संस्कृतिले, अरे नयाँ के अरे तपाईँको संविधानले बाघको खोर त खोलिदियो, बाघै निस्किनु मान्नु हुँदैन, फेरि उखर माइलो कसरी लाउनुहुन्छ भन्दाखेरि खोरको बाघ बडो, खोर बडो बाघ हुनुहुन्छ, तपाईँहरू निस्किनुहोस् भनेर म भन्छु। तर खोरको बाघ भएर बाघ बडो, खोरबाट बाघ निस्किनु हुँदाखेरि भुल्नु नपर्ने कुरो चाहिँ जरा नभुल्नुहोस्, परम्परा नभुल्नुहोस्, संस्कृति नभुल्नुहोस्, भाषा नभुल्नुहोस्, साहित्य नभुल्नुहोस्, माम मेमे आमा आपा आसेङ आङी कसैलाई पनि नभुल्नुहोस् भन्ने मलाई लाग्छ। र यही सोच लिएर नै सम्पूर्ण जाति जनजाति होइन, नेपालीभित्र रहेका हाम्रा छेत्री बाहुन, राई, लिम्बू, गुरुङ, तामाङ सबैलाई यस्तै सोचले नै संसार जित्नु सकिन्छ भनेर तपाईँहरू सबैलाई फेरि पनि यो जित्ने आह्वान, विजय हुने आह्वान गर्दै म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद यहाँलाई धेरै धेरै। प्राध्यापक डाक्टर महेन्द्र पी लामाज्यू, यहाँले धेरै महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। यहाँको अनुभव, ज्ञानका कुराहरू, अथाह ज्ञानका कुराहरू हामी माझ राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँलाई सुन्न पाउन हाम्रो लागि सौभाग्यको कुरा हो। हामीले यो अवसर खोजिरहेका थियौँ, यो ज्ञान महोत्सवको अवसरमा यहाँलाई भेट्न पायौँ, यो नै धेरै हाम्रो लागि ठुलो कुरा भएको छ। यहाँले जुन ज्ञानहरू हाम्रो माझमा बाँड्नु भएको छ, अहिले तामाङ ज्ञान महोत्सवको यो पाँचौं संस्करणमा हामी विश्वका विभिन्न देशमा रहेर, नेपालमा रहेर, भारतमा रहेर यो कार्यक्रममा सहभागी भइरहेका छौँ। थुप्रैजना सहभागी हुनुहुन्छ कार्यक्रममा। सहभागीहरू विभिन्न देशबाट हुनुहुन्छ, नेपालका विभिन्न प्रभुत्व व्यक्तित्वहरू हुनुहुन्छ, त्यसै गरी भारतमा रहनुहुने तामाङ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यमा लाग्नुहुने, त्यसै गरी अन्य अभियानमा लाग्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यतिखेर यो कार्यक्रम चाहिँ हेर्ने अथवा सहभागी हुने मात्रै नभइकन सैलुङ अनलाइन र रेडियो हिमालयबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। विभिन्न देशमा रहेर कार्यक्रममा प्रत्यक्ष सहभागी हुन नपाउनु हुनेहरू र यो कार्यक्रम सुनिरहनु हुने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र तामाङ ज्ञान महोत्सवको कार्यक्रम उद्घाटन सत्रको हामी अन्तमा आइसकेका छौँ र हाम्रो समय पनि 1 घन्टाभन्दा पनि बढी, सवा घन्टा चाहिँ हाम्रो समय गइसकेको अवस्था छ। र अब हामी कार्यक्रमलाई आजको उद्घाटन सत्रलाई टुङ्ग्याउने तर्खरमा छौँ, विसर्जन गर्ने तर्खरमा छौँ। त्यस पछाडि आजको कार्यक्रममा चाहिँ विभिन्न 10वटा कार्यपत्रहरू अर्को सत्रमा प्रस्तुत हुनेछन्। ती कार्यपत्रहरू प्रस्तुत हुनुभन्दा अगाडि यो उद्घाटन सत्रलाई सकाउने तर्खरमा छौँ र आजको कार्यक्रमका विशेष अतिथिज्यूहरू यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यो ज्ञान महोत्सव, पाँचौं ज्ञान महोत्सवको जुन उद्घाटन सत्रको आसनमा हुनुहुन्छ अध्यक्षको अध्यक्षता गरिरहनु हुने डाक्टर गणेश योञ्जनज्यू, उहाँलाई चाहिँ आजको यस ज्ञान महोत्सवको उद्घाटन सत्रलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, विसर्जन गरिदिनु हुनको लागि। त्यसपछि भने आजको यो उद्घाटन सत्र समापन भइसकेपछि छलफलको कार्यपत्र प्रस्तुतको कार्यक्रम अगाडि बढ्नेछ। अब यो कार्यक्रम उद्घाटन सत्रलाई विसर्जन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष गणेश योञ्जनज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब बोलेको सुनिएन, यहाँ अनम्युट भइरहेको छैन कि जस्तो लाग्यो।
म्युट छ उहाँको, म्युट छ।
अब सुनिन्छ।
गणेश सरको म्युट भइरहेछ कि?
माइक खोल्नुभयो भने एकचोटि आफ्नो।
हामीले यताबाट ट्राई गरिरहेछौँ, के भइरहेछ डाक्टर साहबले? विष्णुजी एकचोटि हेर्नुहोस् प्लिज।
उहाँको के नाममा छ उहाँको? मैले भेटिरहेको छैन यहाँ।
गणेश योञ्जनज्यू आजको हाम्रो कार्यक्रमको
तामाङ छ उहाँको, तामाङ भइरहेछ, तामाङ।
तामाङ भछ।
अनम्युट हो।
हजुर, सुन्नुभएछ?
अहिले भयो हजुर।
हुन्छ दाइ, ठिक छ दाइ, हुन्छ दाइ, सुनिरहेको छु।
हजुर हजुर, ल सबैलाई फ्याफुल्ला। म एकदम छोटकरीमा म केही कुराहरू राख्न चाहन्छु। यो 88औं तामाङ पहिचान दिवस र पाँचौं तामाङ ज्ञान महोत्सवको आज एउटा भव्य रूपमा यसको समुद्घाटन सहित विभिन्न वक्ताहरूबाट चाहिँ आफ्नो विचारहरू राख्नुभयो।
प्राइभेटमा
त्यसमा सबैभन्दा बढी महत्त्वपूर्ण विचार हामी तामाङहरूले आदरणीय दाजु प्रोफेसर महेन्द्र पी लामाज्यूबाट धेरै लामो र उहाँका जीवनका अनुभवहरू हामीले सुन्न पायौँ। त्यसको लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सम्पूर्ण तामाङहरूले आज उहाँबाट अत्यन्त महत्त्वपूर्ण कुराहरू हामीले सुन्न पायौँ। यसमा म धेरै कुराहरू भन्न चाहन्न। उहाँले उहाँको विचारको अन्तिमतिर, उहाँले आफ्नो विचारको प्रस्तुतिको अन्तिमतिर चाहिँ नि उहाँले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू तामाङहरूको लागि एउटा महत्त्वपूर्ण सन्देश उहाँले दिनुभएको जस्तो मलाई लागेको छ। त्यो भनेको हामी तामाङहरू निश्चितै हामी विभेदमा पारिएका छन्, हामी उपेक्षित छौँ। हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो ज्ञान, हाम्रो संस्कार, हाम्रो संस्कृति, भाषा, यी सबैमाथि 250 वर्षदेखि नेपालका राज्य सत्ताले विभेदमा पार्दै आइरहेका छन् र यो हाम्रो गुनासो होइन, यो हाम्रो गुनासो होइन। यो नेपालको एउटा नस्लवादी राज्य सत्ताले हामीमाथि गरेका थिचोमिचो र हामीमाथि गरेका विभेदको एउटा यथार्थ अवस्था हो। यसमा आदरणीय प्राध्यापक महेन्द्र पी लामाज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हो, प्रजातन्त्र एउटा मानव जातिको लागि एउटा अपरिहार्य एउटा पद्धति हो, तर नेपालको प्रजातन्त्रको लागि यहाँका आदिवासी जनजातिहरूले हजारौंले आफ्नो बलिदान, आफ्नो उत्सर्ग दिँदै आएका छन्। तर पनि अहिलेको संविधानले एउटा निश्चित वर्ग र जातिको लागि प्रजातन्त्र दिएको छ, तर हामी आदिवासी जनजाति तामाङहरूको, तामाङ राष्ट्रको लागि अहिलेको संविधानमा पनि धेरै कुराहरू संशोधन गर्नुपर्नेछ, धेरै कुराहरू परिमार्जन गर्नुपर्नेछ। यो यथार्थ हो। त्यसैले हामी त्यसैको लागि हामी एउटा सामाजिक न्याय र समानताको अधिकारको लागि नेपालका आदिवासी तामाङ राष्ट्रले आफ्नो आवाजहरू विभिन्न माध्यमबाट उठाउँदै आइरहेका छन् र मलाई लाग्छ आजको प्रस्तुतिले मलाई विश्वास छ सम्पूर्ण तामाङहरूलाई उहाँको जुन मन्तव्य, उहाँको जुन एउटा गहन विचारहरू सुनेपछि एउटा ऊर्जा प्राप्त भएको हुनुपर्छ र यस्तो कार्यक्रममा उहाँबाट जुन किसिमको एउटा विचारहरू व्यक्त गर्नुभयो, यसले हामीलाई एउटा ऊर्जा प्रदान गरिएको छ, एउटा प्रेरणा प्रदान गरिएको छ। यसको लागि म पुनः उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी खोरभित्रको बाघ हौँ, तर खोरभित्रको बाघ अहिले पनि थुनिएका छन्। अहिले पनि खोरभित्रै राख्ने प्रपञ्चहरू नियम कानुनहरू, संविधानका दफाहरूले नेपालका आदिवासी जनजातिहरूलाई अहिले पनि खोरमै राख्ने प्रयत्न गरिरहेका छन्। र यसको लागि हामी तामाङ राष्ट्रले, हामी तामाङ नेसनालिटीले अब उहाँकै शब्दमा भन्नुपर्दा हामीले एउटा सपना देख्नु पर्यो र एउटा विस्तृत परिकल्पना गर्नु पर्यो र त्यो परिकल्पनालाई साकार पार्नको लागि हामी तामाङहरू जहाँ रहे तापनि, जुनसुकै राष्ट्रमा, जुनसुकै मुलुकमा रहेका तामाङहरूले नेपालमा भइरहेका यो विभेदको यो जन्जिरहरूलाई चुर्नको लागि, यसलाई भत्काउनको लागि जुन कृत्रिम पर्खालहरू ठडिएका छन्, ती पर्खालहरूलाई भत्काउनको लागि सम्पूर्ण तामाङ राष्ट्रले अब गम्भीर भएर सोच्नुपर्छ भन्ने उहाँको त्यो सन्देशलाई हामीले मनन गर्दै हामी अगाडि बढ्नुको विकल्प छैन। यही कुराहरूलाई मनन गर्दै आगामी दिनहरूमा हामी नेपालमा रहेका तामाङ राष्ट्र जो आफ्नो पहिचान गुमाइराखेका छौँ, आफ्नो सभ्यता, आफ्नो इतिहास र आफ्नो संस्कृति, आफ्नो भाषा, यो सबै कुराको पुनर्प्राप्तिको लागि एउटा नयाँ राजनीतिक धार, एउटा नयाँ राजनीतिक शक्तिको निर्माण गर्नुको विकल्प छैन। हामीले राजनीतिलाई अलग राखेर हामी तपसिलको कुराहरूमा हामी अल्झियो भने हामी फेरि पनि पचासौँ वर्षसम्म हाम्रो यो पीडालाई हामीले त भोग्यो भोग्यो, हाम्रो भावी सन्तानहरूले पनि भोग्नु पर्ने हुन्छ। तसर्थ हामीले एउटा सशक्त रूपमा तामाङहरूको सोलिडारिटी, तामाङहरूको एउटा सपना, परिकल्पना को निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ। यही कुरा यो तामाङ ज्ञान महोत्सवको उपलक्ष्यमा म सम्पूर्ण तामाङहरूलाई यही आह्वान गर्दै आजको यो कार्यक्रमको जुन अध्यक्षता गर्ने, सभापतित्व गर्ने जुन अवसर मलाई न्हाङखोर लगायतका टिमले मलाई जिम्मा दिनुभयो, त्यसको लागि म आयोजक मित्रहरूलाई पनि म हार्दिक धन्यवाद र थुचेचे भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। फ्याफुल्ला थुजेचे।
तुझे चे गणेशज्यू धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हाम्रो उद्घाटन सत्रको कार्यक्रम समापन भएको छ। अब आजै यो हाम्रो चाहिँ यो ज्ञान महोत्सवको पहिलो दिनको सत्र सुरु हुँदैछ। यसमा चाहिँ विभिन्न 10वटा पेपर प्रेजेन्ट हुँदैछ। 10वटा पेपर प्रेजेन्ट हुने क्रममा चाहिँ अबको बाँकी यो पेपर प्रेजेन्टको पहिलो सत्रको कार्यक्रमलाई अगाडि बढाउनको लागि हुनुहुन्छ डाक्टर लोक बहादुर लोप्चन, शिक्षाविद एवं उहाँ चाहिँ उपसचिव हुनुहुन्छ भाषा आयोगका। उहाँले अब बाँकी कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। अब 10वटा पेपर प्रस्तुत गर्नुहुनेहरू हुनुहुन्छ बालकृष्ण बल, त्यसै गरी समिरा श्रेष्ठ, तारामणि राई, त्यसै गरी धनबहादुर तामाङ, रमेश तामाङ, टिका भट्टराई, सोनाम हुनुहुन्छ, सोनाम एम लामा हुनुहुन्छ, त्यसै गरी कुमारी लामा, कमला तामाङ, अमृत योञ्जन गरेर 10 जनाको पेपर प्रेजेन्ट हुँदैछ र यहाँहरू यो लामो समयसम्म जोडिरहनु भएको छ। सकभर सबैजना सहभागी हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र अबको सत्र अगाडि बढाउनको लागि म यो पहिलो सत्रको अध्यक्ष हुनुहुन्छ डाक्टर लोकबहादुर लोप्चन। उहाँलाई अनुरोध गर्दै म भने यो कार्यक्रम सञ्चालनबाट बिदा हुन चाहन्छु। सन्चो तामाङ, केही समस्या तथापि पनि यहाँहरू यो कार्यक्रमलाई भव्य बनाउनको लागि सहभागी धेरै धेरै धन्यवाद। विश्वका जुनसुकै कुना ठाउँमा रहेर पनि र नेपालका जुनसुकै कुना ठाउँमा रहेर पनि प्रविधिको प्रयोग गरेर हामी यसरी तामाङ ज्ञान महोत्सवमा जुट्न पायौँ, यो नै धेरै राम्रो कुरा हो।
Specially yeah, first day this. Yeah.
कसको रे? बालकृष्ण बल, बालकृष्ण बल होइन? ल उहाँलाई।
हजुर अमृत सर, लासो सुरु गरौँ।
हुन्छ।
ल दिएँ मैले।
ए तामाङ ज्ञान महोत्सव, पाँचौं ज्ञान महोत्सव र तामाङ पहिचान दिवस, 88औं पहिचान दिवसको यो अवसर, कोरोनाको यो विश्वव्यापी महामन्दीको बिचमा पनि तामाङ न्हाङखोर लगायत तामाङ डाजाङ कर्तव्य प्रतिष्ठानले आयोजना गरेको यो ज्ञान महोत्सव तामाङ ज्ञान विज्ञान विश्वभरि।